नमस्कार साथीहरू, एउटा जीवन दर्शनको कथा। एउटी प्रेमिकाले आफ्नो प्रेमीलाई सोधिन्, नढाँटी भन्नुस् त, तपाईँले सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ? प्रेमीले उत्तर दिए, मैले सबैभन्दा धेरै माया तिमीलाई गर्छु। वास्तवमा उनले आफ्नो प्रेमीको मुखबाट त्यही नै उत्तर सुन्न चाहन्थिन्, त्यसैले उनी खुसीले फुरुङ्ग भइन्। तर सत्य के हो भने उनको त्यो खुसी 100% झुटमा आधारित थियो। किनभने यो संसारमा हरेक प्राणीले सबैभन्दा धेरै माया सर्वप्रथम आफूलाई नै गर्छ। तर हामीहरूले त्यस सत्यलाई स्वीकार्न सक्दैनौँ, किनकि हामीलाई झुटमा आधारित मायाको आश्वासन चाहिएको हुन्छ। त्यसैले माया दिनेले पनि झुट नै पस्किन्छन् अनि हामीहरू त्यही झुटमा दङ्ग पर्छौँ र त्यही झुटको प्रश्नोत्तर हरेक दिन, हरेक हप्ता, हरेक पटक पटक दोहोऱ्याइरहन्छौँ। हामीहरूले प्रेम जस्तो सुन्दर कुरालाई पनि सत्यमा आधारित भएर स्वीकार्न सकेका छैनौँ। त्यसैले प्रेम बजारमा किनेको सामान जस्तै भएको छ। जसरी पसलेले 5 वर्ष टिक्छ भनेको सामान 1 वर्षमा पनि टिक्दैन भन्ने थाहा हुँदा हुँदै पनि हरेक पटक सामान किन्न जाँदा पसलेले यो सामान कति टिक्छ साउजी भनेर सोध्न छोड्दैनौँ। त्यसै गरी आफ्नो प्रेमीसँग पनि हरेक दिन, हरेक हप्ता, हरेक पटक सोध्न छाड्दैनौँ, सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ, नडाटी भन्नुहोस् त। त्यसैले सर्वप्रथम सत्यलाई बुझ्न र सत्यलाई स्वीकार्न सिकौँ, किनकि झुटमा दङ्ग पर्ने माया त्यही बजारमा किनेको सामान जस्तै हो। न त भने जति सत्य नै हुन्छ, न त भने जति टिक्छ नै। मायालाई अरू कसैसँग सोधेर होइन, आफ्नै अन्तरात्माबाट अनुभूत गरेर बुझ्ने प्रयास गरौँ। यो वचन कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। धन्यवाद, नमस्कार।